तपेन्द्र सर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार।
मिडियामा एक्कासी वात्तै आउनुभयो मिडियामा र मैले अलिकति सोध्नु थिएँ, हाम्रो अहिले सामाजिक सञ्जालमा जुन भाइरल हुनुभएको भाइ छ नि, सुशील सुनार, उहाँ तपाईँकै स्टाफ रहेको भन्ने एकचोटि मिडियामा खुलासा भइरहेको छ, अहिले पछिल्लो समयमा अपडेट भइरहेको छ नि, के यो सत्य हो कि होइन?
हजुर। हजुर।
म तपाईँलाई यो प्रश्न सोध्नलाई तपाईँलाई भेट्नलाई आएको छु। के हो सुशील भाइले तपाईँकोमा कति दिन काम गर्नुभएको थियो?
होइन सर।
तपाईँ उहाँको स्टाफ हो कि होइन? तपाईँहरूको स्टाफ हो कि होइन? या यो हल्ला मात्रै हो कि के हो? अलिकति सत्य तथ्य भनिदिनुहोस् त। धेरैजनाले कमेन्ट गर्नुभयो कि।
हजुर, हाम्रो स्टाफ चाहिँ होइन, उहाँ चाहिँ एक दिन हाम्रो इन्टरभ्यूको लागि आउनुभएको थियो, इन्टरभ्यू दिएर जानुभयो।
के को स्टाफको लागि इन्टरभ्यू?
हजुर, स्टाफ भन्दा पनि सेफको लागि आउनुभएको, हजुर आउनुभएको थियो।
सेफको लागि। उहाँले केक बेकरी बनाउने केक सम्बन्धी कामहरू सिक्नु भएको रहेछ, काम चाहिँ आउँदो रहेछ है उहाँलाई।
हजुर, सिक्नु नि भएको छ, काम त काम चाहिँ आउँछ।
त्यसपछि अनि किन उहाँले काम गर्नुभयो? त्यस्तो राम्रो काम सिकेको मान्छे सुशील सुनार अहिले छ्याप छ्याप्तै एकदम भाइरल हुनुभएको छ मिडियाहरूमा होइन? पद्मा केकले के उहाँलाई काम नदिएर नि लखटेको हो त?
हजुर। होइन, हामीले काम चाहिँ दिएकै उहाँलाई, उहाँले पछि खै अब त्यस्तै भयो, सर म आउन सक्दिनँ भनेर उहाँले कल गर्नुभयो हामीलाई। ठिकै छ, नआउन सकेपछि कोही बात छैन भने हामीले पनि ठिकै छ भने हजुर।
ठिकै छ भनिदिनु भयो। अनि त्यसपछि वात्तै पछि अब सामाजिक सञ्जालमा भाइरल भएको देख्नुभएछ तपाईँले होइन?
हजुर।
तर यो तपाईँकोमा काम गर्न आउनुभन्दा पहिलेकै त्यो बाहुनकी छोरीलाई पहिले नै विवाह गरेको हल्ला थियो कि या पछि यहाँ केकको काम गरिसकेपछि उहाँ गएर चाहिँ बाहुनकी छोरी विवाह गर्नु कि के थाहा छ तपाईँलाई?
नै, हल्ला पहिलेदेखि नै थियो।
हल्ला पहिलेदेखि थियो है सर।
हजुर।
तपाईँहरूको यहाँ आइसकेपछिको कुरा त होइन, भन्नुको अर्थ काम गर्न आइसकेपछि भन्दा पहिले नै उहाँको बाहुनकी छोरी चाहिँ विवाह गर्नुभएको रहेछ होइन त?
होइन। हो।
अनि के छ त उहाँको काम तपाईँलाई मन नपरेर यहाँ पनि कतै जातीय विभेद गरेर तपाईँले चाहिँ सुशील सुनारलाई त्यस्तो केही होइन होइन त?
नै, होइन, त्यस्तो केही होइन। होइन, केही पनि।
तपाईँले चाहिँ सेबुले गरेको कामको मूल्याङ्कन गर्नु भएकै थियो, तर काम गर्न आउँछु भन्दा भन्दै पनि त्यो भाइले चाहिँ काम नगरेर उहाँ चाहिँ जानुभएको रहेछ होइन त?
हामीले काममा राख्छौँ भनेर 2 गते मैले कल पनि गरेको थिएँ उहाँलाई, उहाँले के भन्नुभयो, हजुर कल पनि गरेको, सबै भइरहेको।
कल कन्ट्याक्ट पनि गर्नुभएको थियो, सबै भइरहेको थियो, मिडियाले हेरिरहेको छ है, हजुरले गर्नुभएको थियो कन्ट्याक्ट होइन त?
हजुर, हो, 2 गते मैले कल नै गरेको उहाँलाई।
अनि त्यस्तो फिक्स भएको मान्छेले यसरी धोका दिन पाइन्छ त?
हजुर।